ट्रिगोनोमेट्रीको एउटा यो ट्रिकी प्रब्लम जहाँ 4 cos square 9 minus 1, 4 cos square 27 minus 1, 4 cos square 81 minus 1 र 4 cos square 243 minus 1 छ, जसको प्रडक्टहरू चाहिँ 1 हुन आउँछ भनेको छ। अब यसको एलएचएस लिउँ र यहाँ cos square 9 लाई साइनमा कन्भर्ट गरौँ। सुरुमा सबै टर्ममा एउटै काम गरौँ। र अर्को स्टेपमा यो 4ले मल्टिप्लाई गर्ने काम गरौँ। यसलाई अलिकति सिम्प्लिफाई गर्ने कोसिस गर्दैछौँ। 4 minus 4 sine square 9 minus 1, त्यसै गरी 4 minus 4 sine square 27 minus 1 र यसै गरी सबै टर्मलाई हामीले 4ले मल्टिप्लाई गरेर हेऱ्यौँ। र अब अर्को टर्ममा यो 4बाट 1 सब्ट्र्याक्ट गरौँ। 3 minus 4 sine square 9, 3 minus 4 sine square 27 र सेम काम सबैमा काम गर्दै गरौँ। र अब हामी यो साइन थ्री ए को फर्मुलामा लैजान मिल्ने गरी एउटा काम गर्छौँ हामी, जसलाई तल र माथि न्युमेरेटर र डिनोमिनेटरमा साइन 9ले मल्टिप्लाई गर्छौँ। त्यसै गरी सेकेन्ड टर्मलाई पनि हामी साइन 27ले तल र माथि मल्टिप्लाई गर्छौँ। त्यसै गरी थर्ड टर्ममा साइन 81ले तल र माथि मल्टिप्लाई गर्छौँ र फोर्थ टर्ममा पनि साइन 243, 243ले मल्टिप्लाई गर्छौँ। र यो माथिपट्टिको साइन 9ले चाहिँ न्युमरेटरलाई मल्टिप्लाई गर्दा हाम्रो 3 sine 9 minus 4 sine cube 9 हुन आउँछ, जुन नै हाम्रो साइन थ्री ए को फर्मुलामा जान्छ। र हरेक टर्ममा हामी यही काम गर्छौँ। माथि भएको साइन 27ले मल्टिप्लाई गऱ्यौँ सेकेन्ड टर्ममा, साइन 81ले मल्टिप्लाई गऱ्यौँ थर्ड टर्ममा र साइन 243ले मल्टिप्लाई गऱ्यौँ फोर्थ टर्ममा र साइन थ्री ए को फर्मुलामा लान मिल्ने गरी हामी काम गर्दैछौँ। यो भयो साइन 3 इन्टु 9, सेकेन्ड टर्ममा साइन 3 इन्टु 27, थर्ड टर्ममा साइन 3 इन्टु 81। यसरी सबै टर्महरू 3 टाइम्स थिटा फर्ममा गयो, साइन थ्री ए को फर्मुलामा गयो भन्दा हुन्छ। Sine 27 divide by sine 9, sine 81 divide by sine 27, sine 243 divide by sine 81, sine 729 divide by sine 243 भयो। यसमा क्यान्सल आउट कुन कुन टर्म हुन्छ त्यसलाई सबैलाई क्यान्सल गरौँ, तर फर्स्टको डिनोमिनेटर र लास्टको न्युमेरेटर एज it is देखिरहेको छौँ हामी, तर हामीले त्यो लास्ट टर्मको न्युमेरेटरलाई हामीले ब्रेक गर्न सक्छौँ 2 टाइम्स 360 प्लस 9को रूपमा। र डिनोमिनेटरमा भएको साइन 9 एज it is छँदैछ र माथि साइन 9 तल साइन 9 क्यान्सल आउट भएर 1 भयो। प्रुभड। Thank you.